प्रदर्शनी हलमा मतगणना स्थल तोकेका छौँ। क्षेत्र नम्बर 3 को रामपुर क्याम्पसकै भवनलाई मतगणना स्थल तोकेका छौँ। त्यो मतगणना स्थलमा सीसीटिभी लगायत तार जाली लगाउने कार्यहरू भइरहेको छ र मतगणना स्थल चाहिँ सुविधा सम्पन्न अथवा सुविधायुक्त छ र त्यही आधारले हामीले त्यो केन्द्रहरू तोकेका हौँ।
त्यो मतदान स्थलमा जाँदै गर्दा पत्रकारहरूलाई अब कस्तो पनि कतिपय मतदान अधिकृतहरूले चाहिँ अलि बढी अप्ठ्यारो बनाइदिने, समस्या दिने हुन्छ। त्यो कारणले गर्दा तालिम त भइसक्यो, त्यही पनि त्यो सर्कुलेट गर्दै गर्दाखेरि चाहिँ श्रीमानले भनिदिनु पर्ला, श्री साहबले पनि अलिकति
हामीले
मतदान केन्द्रमा पत्रकारहरू चाहिँ अवलोकनको लागि जाँदाखेरि भन्ने खालको कुराहरू, फोटो खिच्दाखेरिहरू उहाँहरूले हामीले भनेका छौँ।
कम्तीमा फोटो खिच्दा, फोटो भिडियो खिच्दाखेरि
पर्यवेक्षकहरू आउँदा, पत्रकारहरू आउँदाखेरि तपाईँहरूले चाहिँ अलि त्यो तोकिएको स्थानसम्म तपाईँहरू फेरि भित्रै मतदान केन्द्रभित्रै
तोकिएको स्थानसम्म। फेरि के भने छाप लगाउने यहीँ त बेरिन भन्छ।
त्यो पनि भयो।
गएर भोट हालेकै भन्ने खालको कुराहरू हेर्ने कुराहरू पाइएन, होइन?
त्यो त पर्दैन।
अरू कुराहरूलाई हामीले सम्पूर्ण मतदान अधिकृतहरूलाई तालिमको अवस्थामा भनेको अवस्था छ र त्यस्तो गुनासो आयो भने फेरि हामी पनि
अधिकतम सहजीकरण गरिदिनु पर्यो त्यहाँ त्यो जाने कुरामा र पास लिने कुरामा पनि त्यो साह्रै
भिआइपी र भिभिआइपी आउने ठाउँमा अलिकति व्यवस्थापन गर्नुपर्ने हुन्छ।
कुराहरू छ।
होइन, अलिकति सुरु सुरुमा चाहिँ सुरुको फेजमा।